Hello everyone, what's up and welcome back to another video. आज हामीले वाइल लुप हैन फर लुप हेऱ्यौँ। आज हामीले वाइल लुपको बारेमा हेर्छौँ। लुप भनेको के हो भने कोडलाई लगातार चाहिँ एउटा कन्डिसनसम्म चलाउने, यो कन्डिसन ठिक छ भने चलाउने भने जस्तो कि प्र्याक्टिकली नै हेर्ने हो धेरै जसो, किनभने प्र्याक्टिकल कोड चाहिँ हामीले बुझिन्छ, हेरेर चलेको कोड चाहिँ बुझिन्छ है। नयाँ फाइल बनाऊँ पहिला, वाइल लुप लेखेर डट पिवाई, पाइथनको लागि पिवाई है। ल बेसिक हेर्ने। अनि मैले एउटा बुक रिकमेन्ड गर्छु, वेबसाइट पनि छ, एउटा चाहिँ वेबसाइट छ पाइथन ट्युटोरियल पाइनेटिभ। यो वेबसाइट एकदम बेस्ट, पाइनेटिभ सर्च गरे पनि आउँछ। मैले यो लिङ्कलाई pinative.com छ, https pinative.com, यसमा गएर कम्प्लिट सिक्न सकिन्छ है। यहाँ जति मैले यहाँ बनाइरहेको धेरै जसो यही वेबसाइटबाट छ। अनि W3 school छ, गिक्स फर गिक्स छ, पाइथनको डकुमेन्टेसन अलिकति हेर्न मन लाग्यो हेर्ने। जस्तै यहाँ गएर गयौँ भने लाइब्रेरी ट्युटोरियलमा गयौँ भने हाम्रो हेर फङ्सनको यहाँ आयो, पढ्छौँ फङ्सन हामीले। अनि लुप छ, वाइल लुप यहाँ आउँछ, while loop, list, while nested list, for statement, if। अनि यहाँ चाहिँ वाइल लुप कहाँ छ खोजौँ है। Standard input output loop, looping technique छ। लुपिङ टेक्निकमा फर लुप लगायो, अनि फर छ, वाइल लुप चाहिँ यहाँ चाहिँ भेटेन भए कता छ मैले चाँचो हेरेर पनि हुनसक्छ। क्लासेसको कुराहरू आएको छ हैन, classes, instance variable, inheritance, private variable, odds यताउति, इटरेटर जेनेरेटर छ। अनि वाइल लुप चाहिँ छैन के अरे, यहाँ हेरौँ ल्याङ्ग्वेज डिफरेन्समा होला, वाइल लुप छ यहाँ। While statement is used to repetition execution as long as the expression is true. जबसम्म ट्रु हुन्छ तबसम्म चाहिँ कोड चल्छ। वाइल पछि एल्स पनि लाउन पाइन्छ। अनि ब्रेक स्टेटमेन्ट चाहिँ कुनै चाहिँ समस्या आयो या हामीले चाहिँ ब्रेकलाई कल गर्यो भने लुपभित्र त्यसले चाहिँ लुपलाई रोकिदिन्छ है। वाइलको यही नै हो खासमा। वाइललाई क्लिक गऱ्यौँ भने वाइलको यति नै स्टेटमेन्ट थियो, अरू त यहाँ त्यस्तो केही पनि छैन। वाइल र एल्स देखाएको छ, ब्रेक र कन्टिन्यू यहाँ देखाएको छ। अब ब्रेकको बारे हेऱ्यौँ भने यस्तो छ है, break may occur syntactically nested in for while. For र वाइलमा चाहिँ भित्र नेस्ट गरेर भित्र चाहिँ यस भित्र लुपभित्र हामीले ब्रेकलाई लेखिन्छ भन्न खोजेको, but not nested in a function. फङ्सनमा brake लेख्न पाइन्न है, अनि क्लासमा पनि लेख्न पाइन्न, अनि त्यो लुपभित्रको क्लास डेफिनेसनमा पनि ब्रेक लेख्न पाइन्न। लुपभित्र क्लास बनायो भने त्यहाँनिर ब्रेक लेख्न पाइन्न अरे कि। अनि उसले चाहिँ जुन लुपभित्र ब्रेक लेख्यौँ नि त्यसको चाहिँ जस्तो एउटा दुईवटा वाइल लुप छ भने एउटा लेख्यौँ भने कि भित्रको कि आउटर मोस्ट लुपलाई चाहिँ रोक्छ भनेको के है। When break passes out control, when break pass control out of try statement and with a final clause, that final clause is executed before really leaving the loop भने। ब्रेक चाहिँ ट्राईबाट चाहिँ पास गर्यो भने ट्राई स्टेटमेन्टबाट ट्राई अनि एक्सेप्ट एल्स गरेर हामीले एक्सेप्सन हेऱ्यौँ कि हेरेनौँ, सकेसम्म हेऱ्यौँ हामीले, एक्सेप्सन हेरेको छैनौँ र रोक। हाम्रो चाहिँ कोर्स कहाँ छ, कोर्समा गएर हेऱ्यौँ, एपिआई डेभलपमेन्ट पढ्दैथ्यौँ हामीले पाइथनमा, पाइथन हामीले हेरेको छैनौँ अझै। इरर ह्यान्डलिङ यहाँ छ, इरर ह्यान्डलिङ पढ्छौँ, फङ्सन पछि इरर ह्यान्डलिङ पढ्छौँ, त्यसमा हामीले ब्रेक लगायौँ भने फाइनल्ली चाहिँ चल्छ अरे है, फाइनल्ली एकचोटि चल्छ, त्यसपछि बल्ल बल्ल एन्ड हुन्छ भनेको। ल वाइलको काम के हो भने एउटा वाइल पछि कन्डिसन लगाइन्छ हैन, वाइल भनेर एउटा कन्डिसन, जबसम्म कन्डिसन ट्रु हुन्छ तबसम्म कोड चल्छ। अब एलाई हामीले 12 मानौँ, न त इनपुट लिऊँ, इनपुट हेर एएनएस नलेखेर एन्सर भयो कि होइन, एएनएस भनेको input please enter a number लेखौँ है, नम्बर। अर्को कुरा के ख्याल गर्ने भने इनपुट लिएपछि इनपुट सधैँ स्ट्रिङमा आउँछ, त्यो कुरा ख्याल गर्ने। इनपुट के आउँछ स्ट्रिङ, स्ट्रिङ र नम्बरको बारेमा फरक थाहा छ नि त। स्ट्रिङ भनेको के हो, सधैँ क्यारेक्टरहरू हो, त्यो नम्बर भनेको र नम्बर त फरक हुन्छ।
भनेको ए इन्टु 2 गर्नु भनेको कि त भेरिएबलको नाम छ भने ठिक छ, होइन भने इरर आउँछ कि, बुझ्यौ नि। अर्को छ यस्तो ए हो, यो ए इन्टु 2 भनेको दुईचोटि ए प्रिन्ट हुन्छ, बुझ्यो? ल हामीले इनपुट लियौँ अनि त्यो भ्यालु ए भित्र राख्यौँ, हो कि होइन? अब वाइल लुप लगाऊँ। वाइल कन्डिसन जबसम्म ए को भ्यालु लेस देन 10 छ तबसम्म के गर, एलाई एमा 1 एड गर। ए 1 प्लस is equal to भनेको a is equal to a plus 1, एमा 1 एड गर्ने भनेको। अनि प्रिन्ट ए गर, प्रिन्ट ए गर, यसलाई माथि लिएर जाऊँ र यति लेखौँ। हेर अब यसले के गर्छ, the loop has ended print गर्ने। चलायो भने इन्टर नम्बर, अब मैले 5 लेखेँ भने 0 1 2 गर्दै 5 6 7 8 9 भयो। जबसम्म 10 भन्दा कम छ तबसम्म चलाउँछ यसले, होइन? खासमा यसले हाम्रो ठिकै छ। हामीले के लेख्नु पऱ्यो भने चलाएर हामी 0 लेख्यौँ भने 0देखि 9सम्म, किन? किनभने सुरुमा एकको भ्यालु 0 छ कि नै, 0 10 भन्दा सानो हो कि होइन? वाइल भन्दा जबसम्म यो कन्डिसन हो है, जबसम्म यो कन्डिसन ठिक छ, ए कहिले जबसम्म 10 भन्दा सानो हो तबसम्म यो भित्रको कोड, वाइल भित्रको कोड यति हेर। इन्डेन्टेसन, अब मैले यसलाई यस्तो गरेँ भने इन्डेन्टेसन हरायो, अब इरर आउन सक्छ। इन्डेन्टेसन इरर प्रिन्ट ए भएन, तर अब गऱ्यौँ भने आएन। Please enter number, number enter गर्ने, 9 लेख्यौँ भने 9 प्रिन्ट भयो, किनभने 9 10 भन्दा सानो हो, प्रिन्ट गर्यो 9लाई। फेरि के गर्यो यो कोडले वाइलभित्र छ नि, यो भित्रकोले एमा 1 एड गर्यो, एको भ्यालु 9 थियो। फर इक्जाम्पल अब एलाई हामीले ए is equal to 1 दिउँ, बुझ्यौ? ल अब चलाऊँ। किन 9सम्म प्रिन्ट भयो भन्ने कुरा सोच है, किनभने सुरुमा एको भ्यालु चेक गरेर छ कि छैन, 10 भन्दा सानो छ भने प्रिन्ट ए गर, अनि एलाई जो ए भित्र 1 एड गरिदियो भनौँ, 1 गर्दा कति भयो, 2 भयो। तर यो कोड यहाँबाट चल्दैन कि, हेर त्यो कोड एकचोटि चल्यो नि, अब डाइरेक्ट कोड यो भित्र चल्ने हो कि वाइलभित्र चल्ने हो कि वाइलभित्र यस्तै चलिराख्ने हो यहाँबाट, बुझ्यौ? यो चलिराख्ने हो, हो त्यही भनेको है। वाइल लुपको काम यही नै हो। इन्डिफिनेट पनि गर्न सकिन्छ, तर इन्डेफिनेट गर्ने होइन कहिले पनि, केही मिस्टेक भयो भने अटोमेटिक चलेको चले चलेको चले हुन्छ। अब एल्स ब्लक छ यसमा है, एल्स ब्लक कहिले चल्छ त? अब खासमा यो सबै थ्योरी हो अब चाहिँ वाइल लुपको बारेमा हैन, कहाँ कसरी युज गर्ने भनेर। कुनै पनि कोडलाई लगातार चलाउनु छ भने कुनै यस्तो काम गर्नु छ जसमा हामीले जस्तो स्टुडेन्टको चाहिँ नाम इन्टर गर्नु पर्यो डाटाबेसमा भने लगातार त्यो कोड चलाउनु पर्न सक्छ कि हैन, लगातार एकभन्दा बढी जहिलेसम्म चाहिँ एड गर्छु भन्छ युजरले तबसम्म चलाउने, अनि एक्जिट गयो भने एक्जिट गर्न मिल्ने हो। त्यस्तो टाइपमा चाहिँ वाइल लुप लगातार चलायो भने त्यो युजरलाई सो गरिरहेको छ, देखाइरहेको छ कि के गर्न चाहन्छ के गर्न चाहन्छ भनेर हैन। त्यसपछि त्यहाँ हाम्रो काम लाग्छ वाइल लुप। अर्को छ अब if else in while loop भन्ने, वाइलभित्र if else लाउनु पनि मिल्छ। हेर वाइल जबसम्म यो छ भनेर त्यो त इजी छ, वाइलभित्र if else लाउने, डाटा गयो चेक गर्ने, यदि ठिक छ एउटा कोड चलाऊ नत्र नचलाऊ भनेर। ब्रेक स्टेटमेन्ट छ, पास छ, पास भनेको चाहिँ कोडले केही गर्दैन भनेको, अनि कन्टिन्यू छ, एल्स छ, कन्टिन्यू पनि हो खासमा, तर कन्टिन्यू कहाँ छ भन्ने कुरा हो। कन्टिन्यू यही छ है, ब्रेक कन्टिन्यू, कन्टिन्यूले के गर्छ, ब्रेक कन्टिन्यू हामीले हेरौँ है ल। अब सुरुमा हामीले ब्रेकको इक्जाम्पल हेरौँ। ब्रेक त्यसपछि कन्टिन्यू, त्यसपछि पास, त्यसपछि if else, अनि nested while, break pass continue nested while else हैन। फोर लुपको एल्स हेर्थ्यौँ नि, यदि नर्मल्ली एक्जिट भयो भने एल्स चल्छ नत्र नि चल्दैन। कन्टिन्यू पनि हेर्थ्यौँ, पास पनि हेर्थ्यौँ। अब अर्को के छ यसमा, नेस्टेड वाइल भयो, अन्य वाइल नेस्टेड वाइल अनि वाइल फोर है। ल सुरुमा ब्रेकको हेरौँ। एउटा वाइल लुप लेख्नेको सिन्ट्याक्स हेर पहिला, नियम कस्तो छ भन्ने कुरा हेर। नियम छ वाइल लेखेर कन्डिसन अनि ब्लक अफ कोड है, सिम्पल छ नि सिन्ट्याक्स। ल वाइल कन्डिसन, कन्डिसनको ठाउँमा के लेख्ने, जबसम्म ए सानो छ 10 भन्दा तबसम्म भित्र कोड चलाऊ, इफ ए 5 भयो भने ब्रेक गर, होइन भने प्रिन्ट गर हैन। अब हेर 5 पुग्यो भने ब्रेक गर्यो, यसले यहाँ एड गर्यो नि त, 5 भयो ब्रेक गर्यो कि। बुझेँ मैले भन्न खोजेको? अब के हुन्छ भने सुरु लाइन बाई लाइन पढ कि ए को भ्यालु अहिले 1 छ, सुरुमा 1 छ, अनि चेक गर्यो ए 5 बराबर छ कि छैन, छैन भने ब्रेक नगर्ने, छ भने मात्र गर्ने। इफ कसरी चल्छ? यदि कन्डिसन ट्रु छ भने मात्र इफ चल्छ, नत्र भने इफ चल्दैन है। दो कुरा ख्याल गर, इफ ए 5 को बराबर छ भने ब्रेक गर, नत्र नगर। अनि कन्टिन्यू गएर केही गर्नु पर्दैन, यसैलाई म कपी गर्छु। ल यसैलाई कपी गरेँ अनि मैले यहाँ के लेखेँ, ए 5 बराबर ब्रेक गर नब्रेक गर कन्टिन्यू लेखौँ है। यहाँ लेखौँ हामीले प्रिन्ट कन्टिन्यू कोड एक्जिक्युटेड। ल अब यसले के गर्छ भने 5 छ भने अटोमेटिक माथि जम्प गर्छ, 5 प्रिन्ट हुन्न, यो प्रिन्ट ए प्रिन्ट हुन्न कि अटोमेटिक फेरि माथि जम्प गर्छ है कन्टिन्यू लिएर है। ए रोक, सेट गडबड गरेर हामीले कन्टिन्यू कोड एक्जिक्युटेड। यहाँ हामीले गडबड गरेर यहाँ यसलाई हटामै अझ पनि रोक, यस्तो इरर समस्या भयो भने कोड चलेको चली गर्छ कि। ए 5 को बराबर छ भने अटोमेटिक यो प्रिन्ट कन्टिन्यू भइरहेको छ हैन। एल्स ब्रेक। अब के हुन्छ हेरौँ एकचोटि। यदि 5 बराबर छ भने कन्टिन्यू हुन्छ, नत्र ब्रेक गर्छ। सुरुमा के गरौँ हामीले, प्रिन्ट ए गरौँ है। सुरुमै प्रिन्ट ए गरौँ के, प्रिन्ट ए गरौँ है। ल अब यहाँ के नलेखेँ मैले, अब चलाउँ 1 प्रिन्ट भयो होइन। ए 5 छ भने 1 प्रिन्ट हुन्छ, नत्र भने त्यो चल्दैन। सुरुबाट यसलाई चाहिँ हटाइदिउँ, के भयो कन्फ्युजन भयो। अब हामीले के गर्ने भने यदि ए 5 को बराबर छ भने के गर, एलाई एड गर हैन, 1 एड गर, कन्टिन्यू गर, प्रिन्ट ए भन्यो। ल खासमा त्यो कोड अहिलेको समस्या के थियो भने हामीले एडै गरेका थिएनौँ कि हैन। ए को भ्यालु के हो 5 भयो, फेरि चेक गर्छ, फेरि 5 फेरि 5 फेरि 5 गर्दा गर्दा हमेसा 5 थियो, बढाउँदै बढाएको थिएनौँ, त्यहाँ समस्या थियो हाम्रो। अहिले बढायौँ। ल अब हेर ए 5 को बराबर छ भने एमा एड त गर्यो अनि कन्टिन्यू फेरि माथि जम्प गर्यो कि। अब यसलाई हटाइदिउँ भने नि ऐनेको जस्तो समस्या आउँथ्यो। हेर कोड चलेको चले 4 पछि चलेको चले, तर देख्न देखिएन, तर चलेको चले। एड गऱ्यौँ कन्टिन्यू भयो हैन। अब यहाँ लेख्ने कन्टिन्यू ब्लक एक्जिक्युटेड, कन्टिन्यूको ब्लक एक्जिक्युट भयो। अब यहाँ हेर 5 मा के भयो, 5 को बराबर छ भने कन्टिन्यू ब्लक एक्जिक्युट भयो, अटोमेटिक यसले माथि जम्प गरायो है। कन्टिन्यू काम यही नै थियो। अब पासको काम के हो त अरे, पासको काम के हो भने हेरौँ। यति लेखिदिउँ।
पासको काम केही नै छैन, पासले पास गर्यो बस। कोडको डेफिनेसन केही नै गर्नु परेन कि, यसले पास गर्यो कि। र यहाँ पास छ, नथिङ केही पनि हुन्न, पास भयो भने केही नै हुन्न। अब हामीले पास गऱ्यौँ भने के हुन्छ, केही नै हुन्न कि, कुनै काम एक्जिक्युसन हुन्न भनेको, इफ पछिको एक्जिक्युसन केही नै भएन पासले गर्दा। हेर होइन, पासको चाहिँ कामै छैन। अब पासले पास ब्लक एक्जिक्युटेड केही नै गरेन, कन्टिन्यूले गर्दा जम्प गरेको कि माथि होइन। If else, हेर इफ एल्सको काम के हो त? अब यहाँ मेन मजा आउँछ क्या हामीलाई। If else लगायौँ, एल्स पास गऱ्यौँ होइन, यहाँ ब्रेक गऱ्यौँ भने कोड रोकिन्छ, नत्र भने प्रिन्ट बल्ल, नत्र भने प्रिन्ट ए गरौँ कि यहाँ else print a print from else block। अब चलायौँ भने हेर फ्रम एल्स ब्लक, सुरुमा फ्रम एल्स ब्लक, एल्स ब्लकबाट चलिरह, 5मा पुगेपछि के हो, ब्लकले एक्जिक्युट गरिदियो होइन। एल्स चल्यो, हेर यो कोड त चल्यो, चलेर पुरै डाइरेक्ट माथि जम्प गर्दैन नि त, हो कि नै। अब यहाँ मैले के लेखेँ भने कन्टिन्यू लेखेँ भने चलेको चले हुन्छ, हेर चलेको चले भयो, देख्यौ किन? किनभने अहिले पनि ए को भ्यालु हाम्रो पहिलाको जस्तै जति 1 हो कि 2 हो त्यति चाहिँ हो कि, तर यहाँ एड पनि गर्नुपर्छ क्या आफूले, जुन हामी लास्टमा गरेको नि। हेर सुरुमा के भयो, फ्रम एल्स ब्लक भन्ने चल्यो, किनभने ए को भ्यालु सानो छ, 5 को बराबर छैन, त्यही भएर ए एड गर्यो, 2 भयो, 3 4 5, जब 5मा पुग्यो ब्रेक के भयो, जुन हाम्रो यो कोड छ यो एक्जिक्युट भयो, बुझ्यौ, अटोमेटिक एक्जिक्युट भयो। अनि यतिखेर अब ब्रेक एक्जिक्युट हुँदा ए को भ्यालु कति छ, एलाई बढायौँ नि हामीले होइन, प्रिन्ट एफ लेख, यहाँ फर्मेट स्ट्रिङ मैले पढाएको छु, value of a is a। अब हेर के आउला, ए अहिले चाहिँ ए को भ्यालु 6 छ, किनभने हामीले यहाँ a plus is equal to 1 भनेको एउटा चाहिँ एसाइनमेन्ट के अपरेटर हामीले पढेको थियौँ नि, यहाँ पढेको हामीले त्यो अपरेटरको बारेमा हामीले चाहिँ, तर पछि हेरौँ ल, अहिले नहेरौँ, जुन मैले पढाएको छु अपरेटरकोमा त्यहाँ गएर हेरेँ। अब एल्सले केही गरेन, नेस्टेड वाइल भन्यो भनेको एउटा भित्र अर्को वाइल, एउटा वाइल लुपभित्र अर्को वाइल लुप भनेको नेस्टेड भनेको। अब जबसम्म ए को भ्यालु 10 भन्दा सानो छ भन्ने के गर, अर्को लुप पनि चलाऊ के, त्यो लुपले के गर्छ, जबसम्म ए को भ्यालु 5 भन्दा सानो छ हेर्छ कि। सुरुमा ए को भ्यालु कति छ हेर, प्रिन्ट हेर, प्रिन्ट आउटर लुप एन्डेड, यो आउटर लुप एन्डेड लेख्छ, फ्रम इनर लुप लेखौँ है। म इनर लुपबाट बोलिरहेको ए को भ्यालु प्रिन्ट गरेँ अहिले होइन। अनि फ्रम आउटर लुप हेर के गर्यो, जबसम्म ए को भ्यालु 10 भन्दा कम छ नि यो चलेको चले चलेको चले हुन्छ कि। अनि आउटर लुप एन्डेड कतिचोटि प्रिन्ट हुन्छ अब ल यसको चाहिँ एकचोटि हेरेर मात्र भन, यसको कोडको काम के गर्छ यसले। अब मैले त्यसपछि म भन्छु है, मैले भन्छु ल सुरुमा जबसम्म ए को भ्यालु 10 भन्दा कम छ, ए को भ्यालु कति छ 1 छ भने जबसम्म 10 भन्दा कम छ यो कोड पुरै कोड, किनभने यो इन्डेन्टेसन छ नि यहाँभित्र हो, यति देखाऊँ नि हामीले हो, यसले यही बुझ्छ कि हेर यति जुन कोड छ हेर यो जुन इन्डेन्टेसन छ नि मिलेन अहिले। मैले भन्न खोजेको जति हामीले स्पेस दियौँ नि, यो स्पेस कहाँ के पछि दियौँ, सुरुको वाइल लुप पछि देख्यौँ नि हो, यो स्पेस आयो नि, स्पेसले गर्दा यसले भन्यो कि यो जो लुप छ नि यसभित्र सब कोड छ, यो कोड जबसम्म ए को भ्यालु 10 भन्दा कम हुन्न तबसम्म चल्छ। अब जब अहिले चाहिँ ए को भ्यालु कति हो सुरुमा यहाँ हेर, जबसम्म ए को भ्यालु 5 भन्दा कम छ तबसम्म यो कोड चल्छ, यो भित्र यो वाइलभित्र यो कोड चल्छ।
यहाँभित्र पनि त कन्डिसन लगायो नि त। सुरुमा ए को भ्यालु कति आयो हेर, print first value of A is A। हेर, तर एरर आउँछ अहिले चाहिँ, म थाहा थियो। एफ किन भयो यस्तो अटोमेटिक? किनभने यो जुन हामीले भ्यालु जबसम्म 5 भन्दा कम थियो त यो त चल्यो, तर 5 पछि त एको भ्यालु कति भयो? 6 रह्यो कि होइन? 6 यहाँ लास्टमा एन्ड यो चल्यो नि त, 6 भयो। 6 पछि त हामीले केही बढाउँदै बढाएनौँ। आउटर लुप अब के लेख्ने? A plus is equal to 1। अब outer loop ended with value of A is A भन्यो। अब के हुन्छ? अब एरर आउनुपर्छ। रोक अहिले। वाउ, अहिलेको पाइथन 3.13 मा यो हुन पनि सक्छ। के अरे एउटा अपडेट आएर पनि विदाउट फर्मेट स्ट्रिङ पनि यो हुन सक्दो रहेछ त्यसो भए, हैन? ठिक छ। अनि पहिला त फर्मेट स्ट्रिङ गरेर चाहिँ राख्न पाइन्छ भन्ने जस्तो लाग्थ्यो के अरे 3 पोइन्ट कति भर्जनमा, अहिले छ त्यस्तो चाहिँ। अनलाइन पाइथन कम्पाइलर हेरौँ, यहाँ हेरौँ है, हेर एफ लेखेको छ कि यहाँ, बुझ्यौ? मैले केही नलेखेर प्रिन्ट लेखेर ए लेखेँ भने के होला? अब यसलाई मैले चलाएँ, सेभ गरेँ, सेट, यो त यहीँ पो सेभ हुन लागेछ। ल हटा। अब यसलाई रन गरेँ भने ए इन्टर इनपुट लेख स्टप, हामीलाई इन चाहिँदैन केही पनि, खासमा ए त चाहिन्छ। ल यो चाहिन्न है हामीलाई, यो चलाऊँ, इन्टर फर्स्ट नम्बर भन्छ, 78 लेखौँ। हेर ए केही पनि प्रिन्ट भएन, देख्यौ? देख्यो नि, आफै देख्यौ नि। मैले त्यही भएर एफ स्ट्रिङ लेख्नुपर्छ भन्थेँ कि अटोमेटिक यस्तो फर्मेटिङ आएछ अहिले। लिभ गरौँ है यसलाई, यस्तो थिएन कि पहिला, अहिले चाहिँ ए गर्दा स्मार्ट भएछ है एउटा कुरा। पहिला एफ लेख्नु पर्थ्यो, अहिले परेन। 3.13 भर्जनमा यो काम होइन पर्छ। त्यत्तिकै अन्धधुन्द भनेको म त सुरुको भ्यालु हेरेर। ल बल्ल आयो, कहाँ म त नहेरिकन भनेको। ल हेर है, ए is 5, F नलेखी हुन्न। म त यिनी भ्यालु देखेर खुसी भएको। सुरुमा हेर है, first time value of A is 1, सुरुमा भ्यालु अफ ए 1 छ, फर्स्ट टाइम यो एकचोटि चल्यो हैन। त्यसपछि यो लुप चल्यो कि डाइरेक्ट कोड यहाँ गयो नि त, line main code execute interpreter, अनि त्यसले पढ्यो जबसम्म ए को भ्यालु 5 भन्दा कम छ मैले भित्र यो लुप चलाउँछु भन्यो। यो लुप लाइन बाई लाइन चल्यो, यो लुप चल्यो, यो लुप कतिचोटि चल्छ जबसम्म 5 को भ्यालु 5 भन्दा कम हुन्छ। फ्रम इनर लुप भनेर 1 2 3 4 आयो। अब चाहिँ 5 भन्दा कम छ र 5 छैन नि त, 5 भनेको 5 भन्दा कम होइन। त्यसपछि यो लाइन सक्यो, त्यसपछि तल आयो फ्रम आउटर लुप एन्डेड भनेर, outer loop ended with the value of A is भनेर जब भ्यालु 5 भएको थियो तब चाहिँ के हुन्छ, भित्री लुप चाहिँ सकिएर आउटर लुपमा पुग्यो होइन। आउटर लुप एन्डेड लेख्यो, खास आउटर लुप एन्डेड होइन, त्यही पनि कि इनर लुप एन्डेड हो नि त। ल इनर लुप एन्डेड हो, त्यसपछि आउटर लुपमा पुग्यो। पुगेपछि ए को भ्यालु कति अहिले 5 छ, तर ए भन्दा 10, जबसम्म ए को भ्यालु 10 भन्दा कम हुन्छ तबसम्म त चल्छ बिगर लुप, इनर बाहिरी लुप त हो कि नै, त्यसले त चलाइरहेको छ। चलाउँदाखेरि लास्टमा के हुन्छ, प्रिन्ट गरेपछि ए को भ्यालु बढ्छ, कति हुन्छ, 6 हुन्छ। फेरि first time the value of A is 6 आयो, त्यसपछि भ्यालु अफ ए is चाहिँ हुन्छ 6 हुन्छ, त्यसपछि फेरि 7 7 8 9 गरेर 10 पुगेपछि चाहिँ 10 भन्दा सानो छैन भनेर चाहिँ यो कोड यहीँ सकिन्छ। नेस्टेड वाइल यसरी नै गरिरहेको हो। अब जे पनि लेख्न पाउँछु कि नेस्टेड 4 लेख्न पाइन्छ वाइलसँग, हो कि नै? नेस्टेड वाइल 4 म देखाउँछु अहिले। वाइल र एल्सको काम के हो त्यसो भए? हेर वाइल र एल्सको पनि होला कतै, वाइल एल्स यहाँ छ है।
वाइल जबसम्म एउटा कन्डिसन लेखौँ यहाँ, जबसम्म ए को भ्यालु 12 भन्दा कम छ print a a plus 1, यदि ए बराबर भयो 500 ब्रेक गर कोडलाई, कोडलाई ब्रेक गर, नत्र के लेख, नत्र लेख कि प्रिन्ट एल्स ब्लक। ल यो कोडले के गर्छ, यदि कुनै पनि लुप, इन्डेन्टेसन ख्याल गर्ने, यदि कुनै पनि लुपमा ब्रेकले गर्दा कोड बन्द भयो लुप भने एल्स चल्दैन। हेर एल्स चलेन। अब यहाँ ब्रेक छैन भने केही नगरौँ, पास लेखिदिउँ के हैन, केही भएन। के ब्रेक छैन भने के हुन्छ, एल्स ब्लक चल्छ भनेको के बुझ्यो, एल्स ब्लक चल्यो। ब्रेकले गर्दा कुनै कोड रोकेको छैन भने के हुन्छ भने एल्स चल्छ। जबसम्म लुप नर्मल्ली चल्छ नि त्यसपछि नर्मल्ली चल सकेपछि एल्स चल्छ, नत्र भने एल्स चल्दैन। ल आजको हाम्रो मेन जे सिक्नुपर्ने थियो कुरा यही थियो। अनि एन्ड वाइल भन्यो, यो परेन लेख्न, यो होइन। नेस्टेड वाइल फोर भन्यो, लास्ट हेरौँ होइन, while for nested while for भने वाइल लेखेर वाइल ब्रेक कन्टिन्यू वाइल भन्ने के के लेखेछ, फाइल रिडिङ राइटिङ सब सिकाउँछु मैले अहिले। र वाइल एक्सप्रेसन आफै लेखेँ। वाइल जबसम्म ए को भ्यालु 5 भन्दा सानो हो तबसम्म के गर, आउटर लुप ए इनर लुप। अब के गर्यो हेरौँ है, यो कोड चल्यो कि खासमा यो चलाउने होइन हामीलाई। हेर दुईटा लुप चलाउनु त यो हामीलाई चाहिन्न। हेर आउटर लुप 1 2 3 गर्यो। अब फोर लुप यहाँ लेखौँ हामीले, इनर फोर लुप, भित्री for loop, for I in range 10 print inner for loop I, रेन्जलाई 10 नगराएर 3 गरौँ। ल इनर लुप चलेको चले हुन्छ। अब यहाँ कुरो के छ भने वाइलले यो पुरै कोडलाई चलाउँछ कि 5 जबसम्म 5 भन्दा सानो हुन्छ, एउटालाई होइन। सुरुमा प्रिन्ट गरेर आउटर लुप, त्यसपछि यो कोड चल्छ, फोर चल्छ। हेर फोरले यस भित्रको चलाउँछ, यसलाई फोरले इनर लुप भनेर 1 2 3 लेख्छ हो कि नै, फोर इनर लुप 1 2 3 यहाँ with value of a is a। हेर अब हेर मैले चलाएँ, हेर सुरुमा इनर लुपमा आयो, आउटर लुपमा एक फर्स्ट छ, फेरि इनर लुपमा गयो भ्यालु 0 1 2 भयो हो कि नै रेन्जको, तर त्यतिखेर ए को भ्यालु 1 छ, फेरि ए को भ्यालु 2 भयो, ए को भ्यालु 3 भनेपछि भित्री कोड सबै चलायो के, भित्रको कोडलाई सबैलाई यसले चाहिँ चलाएको छ। लुप भनेको यही नै हो, यति बुझ्ने, योभन्दा बढी लुपको बारेमा धेरै यस्तो केही पनि छैन। प्र्याक्टिस गरे हुन्छ, प्र्याक्टिसको चाहिँ क्वेसनहरू हामीले लास्टमा अहिले सिर्फ हेर ट्राई गर के भ्यालुहरू लिएर होइन यताउति गरेर ट्राई गर, किनभने जब क्वेसन सल्भ गरिन्छ नि त्यतिखेर मेन ट्रेनिङ हुन्छ हाम्रो, क्वेसन सल्भ गर्ने, लोजिक बिल्डिङ गर्ने, सबै प्रोग्रामहरू लगभग 100वटा प्रोग्राम छन्, तिनी 100वटा प्रोग्राम म तपाईँलाई बनाउन लगाउँछु, सँगै चाहिँ हामीले सल्भ गरौँला। त्यसपछि पाइथनको मैले सोचिरहेको छु डिएसए पनि, डाटा स्ट्रक्चर एन्ड एल्गोरिथम पनि पाइथनमा गरौँ, जसले गरिसकेपछि यति बेस बन्छ नि कि हामीलाई पाइथनको कुनै पनि प्रोग्राम बनाउन सकिन्छ, बेस हाम्रो चाहिँ स्ट्रङ हुन्छ कि। अनि self education is most important, self education गर्न नभुल्ने है। कुनै पनि डाउट छ केही छ कमेन्ट गर्न सकिन्छ, सोध्न सकिन्छ। अनि मेन कुरा आफै खोज्ने बानी बसाल, त्यसो भयो भने कसैलाई केही सोध्नै पर्दैन। जे हरेक चिज अनलाइन छ, हरेक चिज अनलाइन एभाइलेबल छ। पढ्न मेन कुरा पढाउने मान्छे र पढ्ने मान्छे चाहिँ ठिक हुनु पऱ्यो है। ल ओके, आजको भिडियो चाहिँ यहीँ एन्ड गरेँ मैले।